बाहिरी पूजा देखाउटी पूजा मात्रै हो, किनभने यो संसारै जसले बनाएको छ उसलाई के दिनु पर्यो होइन त? तर त्यो दिनु पनि पर्छ, लोकमर्यादा हो र त्यस मात्रै पनि होइन।
लोकमर्यादा।
फेरि हामीले यो एउटा सिद्धान्त के छ, पूजाको सिद्धान्त रिफ्लेक्सको सिद्धान्त। रिफ्लेक्स भने के भने
आनन्द फ्रेस।
पुनर्ताजगी।
प्रति ऊ आउने, उल्टेर आउने होइन, रिफ्लेक्स भएन, प्रत्यावर्तन। त्यसै कारणले यो सिद्धान्तमा आधारित छ हाम्रो सनातन धर्म। त्यस कारणले तपाईँले जे कुरो ईश्वरलाई अर्पण गर्नुहुन्छ त्यसमाथि थप गरेर तपाईँलाई नै आउँछ। त्यस कारणले गृहस्थीले चाहिँ यो सामानहरू सबै अर्पण गर्न छोड्नु हुँदैन। ओम नमः शिवाय। ओम नमस्करन्दाय सहस्रमूर्तये सहस्रपादाक्षरुभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। नमः कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्द वासुदेव नमोस्तुते। भन्न त भने आचमन गर्नु बिर्सेँ।
मैले
ओम ऐं आत्मतत्त्वं।
ठिक छ, ठिक छ।
अपवित्र पवित्र वा सर्ववस्थान गतो विवा यस्मरेत् पुण्डरीकाक्षं सवायाभ्यन्तरशुचि। ओम पुनातु पुण्डरीकाक्ष पुनातु ओम पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष। आदरणीय जिज्ञासु सज्जन वृन्द, अहिले विश्वभरि नै कोरोना नामको भएको भाइरस भनेर जुन नाम दिएको छ वैज्ञानिकहरूले, यसले गर्दाखेरि जब यो महामारी हो, यसले गर्दा विश्व नै त्रस्त भएको अवस्था छ। यस्तो अवस्थामा के गर्नुपर्दछ भन्ने कुराहरू हाम्रा सनातन वैदिक धर्मशास्त्रहरूले पहिले नै यसको विषयमा पनि उद्घोषण गरिएको हामीले पाउँछौँ। किनभने यसलाई यो भाषामा चाहिँ हामीले महामारी भन्ने संज्ञा दिएको छ र यस्ता महामारीबाट बच्नको निमित्त वेदका स्वस्ति वाचन आदिहरू, तन्त्रका मन्त्रहरू, आयुर्वेदका जडीबुटी आदिहरूबाट पनि यस्ता महामारीबाट बच्न सकिन्छ। त्यसै कारणले आज हामी विश्वका मानवको कल्याण होस् भन्नुको निमित्त कोटेश्वर महादेवको अनुमतिबाट हामी विश्वलाई सन्देश दिन चाहन्छौँ के भनेदेखि जहाँ जुन देशमा बसेको छ पहिलो कर्तव्य हुन्छ त्यो देशको राज्यको अनुशासनलाई आज्ञालाई पालन गर्नुपर्ने। राज्यको आज्ञालाई पालन गर्नुपर्ने गरेर अनिखेरि फेरि आफ्ना मनले गर्न हुने दैविक इत्यादि जुन हो आचरण हो, यो आचरण पनि हामीले गर्नु पर्दाखेरि हामीलाई यस्ता रोगहरूबाट लड्ने शक्ति अथवा बच्ने शक्तिहरू प्राप्त हुन्छ। यति मात्र होइन, वेदका मन्त्रहरूले महामृत्युञ्जय मन्त्र छन्, जुन मन्त्रले कालै आउँदाखेरि पनि उसँग पनि जित्न सकिने भनेर बयान गरिएको छ। केवल प्रयोग गर्ने विधि हामीले सिक्नुपर्छ। यसै कारणले हामीले आज हामी महादेव स्थानमा बसेर भगवान शिवको आज्ञा सबैमा जाओस् सन्देश हामी दिन चाहन्छौँ। मानव मात्रलाई यसमा कुनै जातिभेद इत्यादि वर्णभेद छैन। मानव मात्रको कल्याणको निमित्त मानव मात्रले जुनसुकै देश ठाउँमा बसेको भए तापनि सकेदेखि स्वस्ति वाचनबाट सुरु गर्ने, आचमन इत्यादि गरेर देवलाई साक्षी राखेर स्वस्ति वाचनबाट सुरु गर्ने, मङ्गलाचरणहरू स्वस्ति पाठ गर्ने, त्यसपछिबाट भगवानको मानसिक पूजा भए पनि गर्ने, अनि त्यसबाट स्तोत्र जप गर्ने र जप गर्ने, स्तोत्र पाठ गर्ने र जप इत्यादि गर्ने गऱ्यौँ भनेदेखि दुईटा कुरोको हामीलाई फाइदा हुन्छ। एउटा कुरो त्यस्ता भाइरस कीटाणुहरू जस्तो हाम्रो धर्मशास्त्रमा शङ्ख फुक्ने, घण्टा बजाउने आदि किन छन् त भनेदेखि शब्दको ध्वनिद्वारा आकाशमा आइराखेका वातावरणलाई अशुद्ध गर्ने कीटाणुहरू जो आँखाले देखिँदैनन्, जसलाई भाइरस भनेर शब्द दिएको छ, तिनीहरू धेरै टाढा टाढा भ्रमित भएर चाहिँ दिशा भ्रमित भएर उनीहरू चाहिँ भाग्छन्। यसै कारणले ठुल्ठुलो घण्टाहरू हाम्रो मन्दिरमा राखेको कारण के हो, घण्टाको ध्वनि घर घरमा घण्टा पनि बजाउनको कारण त्यो हो। त्यसै कारणले हामी सबैले हुन्छ भने आफ्नो घरमा पनि शङ्ख फुक्ने, घण्टा बजाउने काम अझ विशेष गरेर गर्नु पर्यो अरू भन्दा। अनि मन्दिरमा भएको घण्टा पनि टाढासम्म, मन्दिरमा भएको घण्टाले टाढासम्म त्यो ध्वनि जाने भएको हुनाले।
त्यो घण्टा पनि जति बजायो त्यति नै वातावरण शुद्ध हुन्छ। हाम्रो धर्मशास्त्रमा घण्ट शङ्ख फुक्ने काम अरूको लागि होइन, वातावरण शुद्ध गर्नको निमित्त राखिएको हो। यो कुरो पनि हामीले बुझ्नुपर्छ। र हाम्रो शरीर पञ्चतत्त्वले बनिएको छ र यसमा हाम्रो मनको प्रमुख विशेषता हुन्छ, भूमिका हुन्छ। मन भनेको कस्तो हो भने मनोबलम बलम भन्छ। हामीले सिंह, जङ्गलको सिंह बाघलाई देखेका छौँ, बाघ बलियो सिंह बलियो भन्छौँ, तर त्योभन्दा बलियो मनबल हुन्छ। त्यस कारण हाम्रो मनोबलले यदि हामी चाहिँ पक्का पार्यौँ र विश्वास श्रद्धाका साथ मनोबल बढायौँ भनेदेखि यो रोगसँग लड्ने जुन शक्ति जो हो हाम्रो शरीरमा, त्यो शक्तिको वृद्धि हुन्छ। जसको कारणले गर्दा पहिलो नम्बर रोगले प्रवेशै गर्न पाउँदैन, दोस्रो नम्बर कुनै किसिमबाट प्रवेश भइसकेको छ तापनि यो महामृत्युञ्जय जपले गर्दाखेरि त्यो कीटाणु चाहिँ निष्क्रिय भएर जान्छ र हाम्रो ऊर्जा शक्ति जुन हो वृद्धि भएर आउँछ। यसै कारणले यी कुराहरू सबैले घर घरमा बसेर अहिले सरकारले बाहिर निस्कन हुँदैन भनेको आज्ञालाई पालन गरेर हामीले बिहान दिउँसो बेलुका 3 टाइमलाई प्रमुख मानिन्छ सनातन धर्मले दिनभरिको, एउटा प्रातः सन्ध्या, एउटा मध्याह्न सन्ध्या, एउटा सायं सन्ध्या। यो 3 टाइममा मात्रै भए पनि हामी सबैजना आफ्नो आफ्नो परिवार घर घरमा आफ्नो परिवारहरू बसेर यसरी सकेदेखि स्तोत्र पाठदेखि लिएर सबै गर्ने, होइन भने केवल महामृत्युञ्जयको मन्त्र मात्रै जप गर्न सक्यौँ भने अवश्यमेव यो महामारीबाट हामी पनि बच्न सक्छौँ र सबैलाई बचाउन सक्छौँ। कार्यक्रम सुरु गर्न लागेका छौँ। भगवान कोटेश्वर महादेवको जय, सनातन धर्मको जय, प्राणी मात्रको जय। अब हामीले पहिला जुनसुकै बस्दाखेरि पनि काम कर्म गर्दाखेरि आचमन गरेर बस्ने, शुद्ध हुने। अघि हामीले आचमन पनि गऱ्यौँ, आसन पनि शुद्ध बसेका छौँ। जहिले पनि हामी मेरुदण्डलाई सोझो राखेर बस्नुपर्दछ र अहिले हामी महामृत्युञ्जयको पाठ स्तोत्र गर्न लागिराखेका छौँ। यस कारणले महामृत्युञ्जयको एउटा ऊ छ, मुद्रा छ, त्यो मुद्रालाई पनि हामीले ख्याल गरेर बस्छौँ। महामृत्युञ्जयको मुद्रा हो कि यसरी चाहिने जुन हो यो हाम्रो चाहिँ उसमध्ये के पृथ्वी तत्त्व, आकाश तत्त्व र वायु तत्त्व, अग्नि तत्त्वलाई हामीले गर्छौँ। त्यसमध्ये वायु तत्त्व चाहिँ यसरी बुढी औँठाको फेदमा चाहिँ यसरी राख्छौँ, जसले गर्दाखेरि यो चाहिँ नसाहरू जुन हो सक्रिय भएर जान्छन् र रोग चाहिँलाई निरोध गर्ने, रोग निरोध गर्ने चाहिँ शक्ति प्राप्त हुन्छ। यसै कारण मुद्रा यसरी हुन्छ। अब हामी यी कार्यक्रम सफल होस् भन्नुको निमित्त पहिले भगवान्सँग प्रार्थना गर्ने। स्वस्ति वाचन भनेको पनि एउटा वातावरणलाई शुद्ध गर्ने हो, यो थाहा पाइराख्नु पर्छ। स्वस्ति वाचन किन गरिने भनेको वातावरण शुद्ध गर्नलाई। त्यस कारणले सकेसम्म ठुलो स्वरले टेक गरेर गर्ने चलन छ, अरू मन्त्रहरू ठुलो नगर्ने चलन छ। स्वस्ति वाचनलाई चाहिँ सकेसम्म चाहिँ राम्रोसँग पाठ गरिन्छ। अब हामी भगवान् श्री साम्ब सदाशिव कोटेश्वरलाई प्रार्थना गरेर अनि दीपनारायण साक्षी रूप राखेर हामी स्वस्ति वाचनतर्फ लाग्छौँ। स्वस्ति वाचन सुरु गरौँ। गुरु, अब हामी सबैले एकैचोटि गर्ने कि पालो पालो गरेर?
होइन, गुरुले भन्ने, अरूले गर्ने।
है।
स्वर मिलाउने।
ओम एकैचोटि भन्नुहुन्छ स्वर मिलाएर है। ओम आनो भद्राः क्रतवो यन्तु विशसो दब्दासो अपरिग्रास उद्भिदः देवानो यथा सदमिद्वृते असन्नवायुवो रक्षितारो दिवे दिवे देवानां भद्रा सुमतिर्ऋजु यथा देवानां रातिरविनो निवर्तताम् देवानां सख्यमुपसेदिमा वयं देवान आदेवा न आयुवृद्धिरन्तु जीवसे तान् पूर्वया निविदाहुमहे वयं भगं मित्रमदितिं दक्षमश्रितम् अर्यमणं वरुणगुं सोममश्विना सरस्वतेन सुभगामयस्करात् परत तन्नो वातो मयो भूवातु वेगजं तन्माता पृथिवी तत्पिता द्यौ तद्ग्रावाण सोमसुतो मयो भुवस्ततस्विन शृणुतं धिष्ण्या युवं तमीशानं जगततसुखस्पतिं धियं जिन्वमवसे भूमहे वयं ऊहानो यथा वेदसाम सद्वृधे वायुरदब्धस्वस्तये चिता पायुरप्तस्वस्तये स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ वृगसस्वामरुतः पृश्निमातरः सुवञ्जावानो विदधे कुचमयः अग्निजिह्वा मनवः सूरचक्षो सो विश्वे नो देवा अवसागमन्यः भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। शतमिन्नु शरदो अन्ति देवा जत्रा न चक्रादरसन्तनूनां पुत्रासो यत्र पितरो भवन्ति मानो मध्यारीरिगता युर्गन्तो अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदिति पञ्चजना अदितिर्जातमदितिर्जनित्वं द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः। गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आहमजासि गर्भतमा त्वमजासि गर्भतम्। अम्बे अम्बिके बालिके नमानयति कस्तन ससस्य सुभद्रे कां पीलवासिनीम्। ॐ सुशान्तिर्भवतु। ॐ श्रीमन्महागणाधिपते नमः। ॐ लक्ष्मीनारायणाभ्यां नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। ॐ उमामहेश्वराभ्यां नमः। शचीपुरन्दराभ्यां नमः। ॐ कुलदेवाय नमः। कुलदेव्यै नमः। इष्टदेवाय नमः। इष्टदेव्यै नमः। मातृपितृचरणकमलेभ्यो नमो नमः। स्थानविशेषाधिपति देवताभ्यो नमः। क्षेत्रपालाय नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ॐ सर्वं धर्माय नमः। महते धर्माय नमो नमः। ॐ शान्ति शान्ति शान्ति। न मन्त्रं न यन्त्रं तदपि न जाने स्तुतिमहो न चावानं ध्यानं तदपि न जाने स्तुतिकथा न जाने मुद्रास्ते तदपि न जाने विलपनं परं जाने माता सुतं शरणं क्लेशहरणं विधेन ज्ञानेन द्रविणविरहेण लसतया विधेया सकत्वात् तव तनया च्युतिरभूत् तदेतत् क्षन्तव्यं जननि सकलोद्धारिणि शिवे कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। पृथिव्यां पुत्रास्ते जननि बहवः सन्ति सरलाः परं तेषां मध्ये विरलतलोऽहं तव सुतः मदीयोऽयं त्यागः समुचितमिदं नो तव शिवे कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। जगन्मातर्माता तव चरणसेवा न रचिता न वा दत्तं देवी द्रविणमपि भूयस्तव मया तथापि त्वं श्रेयं मयि निरुपमं यत् प्रकुरुषे कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। परित्यक्ता देवा विविधसेवा कुलतया मया पन्तासीते अधिकमपि ते तु वयसि। इदानीं चेन्मातस्तव यदि कृपा नापि भविता निरालम्बो लम्बो वरजननी तं यामि शरणं। स्वपाको जल्पाको भवति मधुपाको मम गिरा निराकण्को रङ्को विहरति चिरं कोटिकनकै तवापर्णे कर्णे विशति मन्वर्णे फलमिदं जनको जानीते जननि जपनीयं विधौ चिताभस्मालेपो गरलमसनं लिक्पटधरो जटाधारी कण्ठे भुजगपतिहारी पशुपति कपाली भूतेशो वदति जगदीशै भवानी तत्पाणि ग्रहण परिपाटी फलमिदं न मोक्षस्याकाङ्क्षा भव विभवांसापि च न मे न विज्ञानापेक्षा शशिमुखि सुखेच्छापि न पुनः अतः स्वं स्वं याचे जननि जननं यातु मम वै मृडानि रुद्राणि शिव शिव भवानीति जपतः नाराजिता शिविरिणा विविधोपचारै किं वृक्षचिन्तनपरैर्न कृतं वचोभिः श्यामे त्वमेव यदि किञ्चन मन्यनाथे तत्से कृपा उचितमं परं तवैव आपत्सुमग्नस्मरणं तदीयं करोमि दुर्गे करुणानवेशि नैतच्छटत्वं मम वादयेथा क्षुधातृषार्ता जननीं स्मरन्ति जगदम्ब विचित्रं किं परिपूर्णा करुणासि चेन्मयि अपराध परम्परा परं न हि माता समुपेक्षते सुतं मत्समा पातकी नास्ति पापघ्नी तत्समानहि एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु माता शरणागतोऽस्मि। या श्री स्वयं सुकृतिनां भवनेषु लक्ष्मी पापात्मनां कृतधियां हृदयेषु बुद्धिः श्रद्धा सतां कुलधनं भवस्य लज्जा तां त्वां नतास्म परिपालय देवि विश्वम्। अब हामी भगवान शिवको अर्को एउटा मूर्ति छ, स्वरूप छ भनौँ न। निराकार ब्रह्मले अवस्था अनुसारको स्वरूपलाई साकार ब्रह्म धारणा गरेको स्वरूपलाई नै हामीले जुन हो साकार रूपमा मानिएको छ। साकार रूपमा विभिन्न प्रकारका रूपहरू छन्, कारण किनभने रूप अनुसारको शक्ति हुन्छ र त्यही अनुसारको कर्म गरिन्छ। जस्तो ब्रह्माजीले सेतै धारण गर्नुपर्छ किनभने सत्वगुण प्रधान भएर बस्नुपर्छ, तर उहाँको शरीर चाहिँ रजोगुणको छ। रजोगुण नभइकन सृष्टि सुरु हुँदैन, तर रजोगुण धेरै बिग्रियो भने गडबड हुन्छ। त्यस कारण उहाँले लाउने कपडा चाहिँ सेतै लगाउनुहुन्छ, होइन त? रजोगुण प्रधान हो उहाँ चाहिँ। यसै गरेर विष्णु चाहिने सत्वगुण प्रधानमा बस्नुहुन्छ, निलो उहाँको शरीर छ भने शिवजी चाहिने जुन हो सर्वकल्याण। यहाँ हामी अलिकति जान्नुपर्ने कुरो के छ भने संहारमा रुद्र हुनुहुन्छ, शिव भनेको कल्याणमा स्वरूप हो है। जुन शिवधाम हुन्छ त्यो कल्याणको निमित्त हुन्छ, संहार गर्ने बेलामा रुद्र रूप हुन्छ। अहिले हामीले सम्पूर्ण चाहिने रुद्र रूपबाट हामी के ध्यान गर्छौँ भने हाम्रा चाहिने शत्रुहरू अर्थात् कीटाणुहरू रोगहरूलाई संहार गरिदिनुहोस्, एउटा कुरा हो। अर्को कुरा हामी शिव भनेर के त हामीलाई सदा सर्वदा मङ्गल कल्याणका दिनुहुन्छ, त्यस कारण शिव भन्छौँ। अहिले हामी सदा शिव शिव शिवका विभिन्न चाहिने भेदहरू छन् र अनुसारको रूप पनि छन्। यस विषयमा हामी पछि पनि गर्नेछौँ। अब अहिले चाहिँ हामी के गर्छौँ त भने हामीलाई रोग निरोधक शक्ति चाहिएको छ हाम्रो शरीरमा, होइन? यसै कारणले हामी सम्पूर्ण काल रोगको चाहिने अर्थ के त भने कालको मुखमा लगिदिने काम रोगले गर्ने भयो नि त। त्यस कारण त्यो रोग पनि मात्र होइन, काललाई पनि हटाइदिने काम चाहिने महामृत्युञ्जय मन्त्रले गर्छ भनेर वेदले बताएको हुनाले आज हामी भगवान्सँग प्रार्थना गर्छौँ, महामृत्युञ्जयको चाहिने स्वरूपको ध्यान गर्छौँ। अब हामी महामृत्युञ्जयको स्वरूपको ध्यान कहाँ गर्छौँ भने हाम्रो पञ्चतत्वात्मक तत्त्वले बनेको शरीरलाई टाउकालाई शिरलाई हाम्रो सहस्रार भन्ने चलन छ। अर्थात् जति पनि शिरमा हाम्रा गिरीहरू छाल एकदम हामीले गर्न नसकिने छन्, त्यो सेतो वर्णको हुन्छ। यहाँ सहस्रारलाई पनि सहस्रार भनेको 1000 कमलको दल मानिएको छ। त्यो शिरमा चाहिँ सेतो कमलको दल हुन्छ, याद गर्नु पर्यो है, हामी त्यहाँ कालो सालो हुँदैन। अब त्यहीँ भगवान् शिवजी बस्नुभयो र भगवान् शिवको दुईटा स्वरूप, हामी एउटा स्वरूप हामी त्यहाँ राख्छौँ। शिवजीले महामृत्युञ्जयको निमित्त दुईटा घडा लिनुभएको छ। दुईटा घडाले अमृत आफ्नो शिरमा चाहिने धारा लगाइरहनु भएको छ। अनि धारा लगाइरहनु भएको छ र फेरि अर्को दुई हातले चाहिँ उल्झिरहनु भएको छ, आफ्नै शरीरमा उल्झिरहनु भएको छ। अनि दुईटा आफ्नो उसमा काखमा दुईतिर चाहिँ फेरि अमृतको घडा राखी छोड्नु भएको छ। अनि दुईटा हातले चाहिँ आफ्ना भक्तहरूलाई चाहिँ अभय मुद्रा र वरदान दिनुभएको छ। यस कारण यहाँनिर आएर शिवको 8 हातको भन्छ। याद भयो है, शिवको साधारण अवस्थामा 10 हात पनि भन्छ, तर शिवको चाहिने अहिले यहाँनिर चाहिँ यस्तो स्वरूपमा हामीले चाहिँ ध्यान गर्छौँ र त्यो अमृत जुन हो उहाँले आफूले चाहिँ उ गर्नुपर्छ, त्यो हाम्रो शिरमा बसेर गर्नुभयो हुनाले अब हाम्रो शिर मगजदेखि लिएर तालुदेखि लिएर आँखा, निधार, आँखा, चाहिने कान इत्यादिदेखि सम्पूर्ण शरीरमा चाहिने उहाँले चाहिने हामीलाई प्रदान गरिदिनुहुन्छ। जसको कारण जब अमृत प्राप्त गर्छ त्यो निरोगी हुन्छ, रोगले चाहिँ छुनै सक्दैन। मनोबल यसरी बढाउनुपर्छ हामीले। यही ध्यान गरेर अब हामी यो महामृत्युञ्जय मुद्रामा हामी यसरी गर्छौँ। कुनै पनि मन्त्र जप गर्नुभन्दा अगाडि के गर्नुपर्छ भने विनियोग मन्त्र पढ्ने पर्ने भएको हुनाले अब हामी विनियोग मन्त्रलाई हामी गर्छौँ। विनियोग मन्त्र पढ्दा छ भने पानी हातमा लिएर गर्ने, होइन भने त्यसै आफूले गरेर पनि गर्न सकिन्छ, अवस्था अनुसारको मनमा लिएर। अब लिनुहोस् है। ल तपाईँहरू पनि म सँगसँगै भन्नु। अस्य श्री महामृत्युञ्जय मन्त्रस्य वामदेव कोहल वशिष्ठ ऋषयः पंक्ति गायत्री अनुष्टुप छन्दांसि सदाशिव महामृत्युञ्जय रुद्रो देवता ह्रीं शक्ति श्रीं बीजं ममाभीष्ट सिद्धये जपे विनियोग। है, अब शिरमा राखौँ। ओम वामदेव कोहल वशिष्ठ ऋषिभ्यो नमः। अब मुख निरात्दै जाउँ। ओम पंक्ति गायत्री अनुष्टुप छन्द छन्देभ्यो नमः। अब छातीमा हृदयमा हात राख्नु। ओम सदाशिव महामृत्युञ्जय रुद्रदेवतायै नमः। यहाँ रुद्रदेवता रहनु भयो नि त हाम्रो घरमा। अब ह्रीं शक्तये नमः, लिङ्गमा ह्रीं शक्तये नमः, ज्योति पठाउने आफ्नो।
ह्रीं शक्तये नमः।
अब श्रीं बीजाय नमः, पादयो पाउमा। अब एकचोटि हात धोएको जस्तो हामीले पनि पाउँछ होइन। अब हामी महामृत्युञ्जयको मूल जप गर्छौँ। त दर्शकवृन्द, सकेदेखि अघि हामीले गरेको स्वस्ति वाचनदेखि लिएर स्तोत्र पाठ पनि गर्ने। यदि त्यति गर्ने ऊ छैन भने यति मात्रै गर्दाखेरि पनि मृत्युञ्जयको कृपा प्रसाद प्राप्त हुन्छ। यस कारणले घर घरमा नसक्नेले यति महामृत्युञ्जयको मात्र जप गर्न सक्दाखेरि पनि ठुलो कल्याण हुन्छ। रोगबाट हामी अवश्य बच्न सक्छौँ। यस्ता महामारी चाहिने भाइरस इत्यादिले हामीलाई घेर्न पनि सक्दैन। अब चाहियो ध्यान, चिन्ता कुरो हुनुपर्छ। मन पनि शिवमा राख्नु पर्यो। अमृतत्व आफ्नोमा चाहिने आइराखेको शिवजीले स्नान गरेर चाहिने छर्कनु भएको आफ्नो शरीरमा परेको ध्यान पनि हुनु पर्यो। अनि शिवको ध्यान पनि हुनु पर्यो र आफूले पनि चाहिने जुन हो यो मन्त्र पनि जप गर्नु पर्यो। अब हामी मन्त्र जप गर्छौँ। मन्त्र हो ओम रं ओम जुं सः भूर्भुवः स्वः त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात् भूर्भुवः स्वः रोम जुं सः रं ॐ। पुनः ॐ रं ॐ जुं सः भूर्भुवः स्वः त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात् भूर्भुवः स्वः रोम जुं सः रं ॐ ॐ रं ॐ जुं सः भूर्भुवः स्वः त्र्यम्बकं यजामहे।
त्र्यम्बकं यजामहे।
सुगन्धिं पुष्टिवर्धनम्।
सुगन्धिं पुष्टिवर्धनम्।
उर्वारुकमिव बन्धनान्।
उर्वारुकमिव बन्धनान्।
मृत्योर्मुक्षीयमामृता।
मृत्योर्मुक्षीयमामृता।
भूर्भुवः।
भूर्भुवः।
सः। रों जुं सः।
रों जुं सः।
रौं ॐ ॐ रौं ॐ जुं सः।
रौं ॐ ॐ रौं ॐ जुं सः।
भूर्भुवः।
भूर्भुवः।
स्वः।
स्वः।
त्र्यम्बकं यजामहे।
त्र्यम्बकं यजामहे।
सुगन्धिं पुष्टिवर्धनम्।
सुगन्धिं पुष्टिवर्धनम्।
उर्वारुकमिव बन्धनान्।
उर्वारुकमिव बन्धनान्।
मृत्योर्मुक्षीयमामृता।
मृत्योर्मुक्षीयमामृता।
भूर्भुवः।
भूर्भुवः।
स्वः।
स्वः।
ॐ जुं सः।
ॐ जुं सः।
रौं ॐ ॐ रौं ॐ जुं सः।
रौं ॐ ॐ रौं ॐ जुं सः।
भूर्भुवः।
भूर्भुवः।
स्वः।
स्वः।
त्र्यम्बकं यजामहे।
त्र्यम्बकं यजामहे।
सुगन्धिं पुष्टिवर्धनम्।
सुगन्धिं पुष्टिवर्धनम्।
उर्वारुकमिव बन्धनान्।
उर्वारुकमिव बन्धनान्।
मृत्योर्मुक्षीयमामृता।
मृत्योर्मुक्षीयमामृता।
भूर्भुवः।
भूर्भुवः।
स्वः।
स्वः।
रौं जुं सः।
रौं जुं सः।
रौं ॐ ॐ रौं ॐ जुं सः।
रौं ॐ रौं ॐ जुं सः।
भूर्भुवः।
भूर्भुवः।
स्वः।
स्वः।
त्र्यम्बकं यजामहे।
त्र्यम्बकं यजामहे।
सुगन्धिं पुष्टिवर्धनम्।
सुगन्धिं पुष्टिवर्धनम्।
उर्वारुकमिव बन्धनान्।
उर्वारुकमिव बन्धनान्।
मृत्योर्मुक्षीयमामृता।
मृत्योर्मुक्षीयमामृता।
भूर्भुवः।
भूर्भुवः।
स्वः।
स्वः।
रौं जुं सः।
ॐ जुं सः।
रौं ॐ ॐ रौं ॐ जुं सः।
रौं ॐ ॐ रौं ॐ जुं सः।
भूर्भुवः।
भूर्भुवः।
स्वः।
स्वः।
त्र्यम्बकं यजामहे।
त्र्यम्बकं यजामहे।
सुगन्धिं पुष्टिवर्धनम्।
सुगन्धिं पुष्टिवर्धनम्।
उर्वारुकमिव बन्धनान्।
उर्वारुकमिव बन्धनान्।
मृत्योर्मुक्षीय
मृत्योर्मुक्षीय
मामृता। भूर्भुवः।
भूर्भुवः।
स्वः।
स्वः।
रों जुं सः।
रों जुं सः।
रौं ॐ ॐ भूर्भुवः।
रौं ॐ भूर्भुवः।
स्वः।
स्वः।
ॐ रौं जुं सः।
ॐ रौं जुं सः।
ॐ भूर्भुवः।
ॐ भूर्भुवः।
स्वः।
सः।
त्र्यम्बकं यजामहे।
त्र्यम्बकं यजामहे।
सुगन्धिं पुष्टिवर्धनम्।
सुगन्धिं पुष्टिवर्धनम्।
उर्वारुकमिव बन्धनान्।
उर्वारुकमिव बन्धनान्।
मृत्योर्मुक्षीयमामृता।
मृत्योर्मुक्षीयमामृता।
भूर्भुवः।
भूर्भुवः।
स्वः।
स्वः।
ॐ जुं सः।
ॐ जुं सः।
रौं ॐ ॐ रौं ॐ जुं सः।
रौं ॐ ॐ रौं ॐ जुं सः।
भूर्भुवः।
भूर्भुवः।
स्वः।
स्वः।
त्र्यम्बकं यजामहे।
त्र्यम्बकं यजामहे।
सुगन्धिं पुष्टिवर्धनम्।
सुगन्धिं पुष्टिवर्धनम्।
उर्वारुकमिव बन्धनान्।
उर्वारुकमिव बन्धनान्।
मृत्योर्मुक्षीयमामृता।
मृत्योर्मुक्षीयमामृता।
ॐ महामृत्युञ्जयाय नमः। भूर्भुवः
भूर्भुवः ॐ
स्वः रोम रोम जूं सः रौं ॐ महामृत्युञ्जयाय नमो नमः। हर हर महादेव, हर हर महादेव, हर हर महादेव। अब मानस पूजा है।
अब कता?
रत्नै कल्पित।
पाँचमा हो।
छमा, पाँचमा।
पाँच छोडिदियो हामीले।
हामीले अब छमा जाने।
पाँचमा होइन।
पाँचको छोडिदिउँ हामीले, छमा।
छमा छैन गुरु, छमा छैन।
छैन, छैन, पाँचमै।
मानसिक यसमा छैन।
राखेको छैन।
यसमा छैन, यसमा राखेको छैन होला। यसमा राखेको छैन।
मसँगै जाने है। रत्नै कल्पितमासनं हिमजलं स्नानं च दिव्याम्बरं नानारत्नविभूषितां मृगमदामोदाङ्कितं चन्दनं जाते चम्पकबिल्वपत्रचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृत्कल्पितं गृह्यताम्। सौवर्णे मणिखण्डरत्नरचिते पात्रे घृतं पायसं भक्षं पञ्चविधं पयोदधियुतं ब्रह्मफलं पानकं शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो श्रीगुरु। छत्रं चामरयोयुगं व्यजनकं चादर्शकं निर्मलं वीणा मृदङ्गकालकला गीतं च नृत्यं तथा साष्टाङ्गं प्रणति स्तुतिर्बहुविधा एतत् समस्तं मया सङ्कल्पेन समर्पितं तव विभो पूजां गृहाण प्रभो। आत्मा तं गिरिजामति सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थिति संसार पदयो प्रदक्षिणविधि स्तोत्राणि सर्वा गिरो। यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनं। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। हर हर महादेव।